फुल फुलेर पयाले भयो, फुल फुलेर पयालै भयो, आधी जोवन हाँसखेलमै गयो, आधी जोवन मायालाई भयो। तपाईँ यङ हुनुहुन्छ भनिदिनु भएकोमा एकदम खुसी लाग्यो।
छोरा पनि ठुलै भइसक्नु भएको छ।
मोहनी मन्तरले बाँधौँ कि मायालाई। 25,000 सकियो, गाह्रो भयो।
अब के गर्ने?
राजु परियारको स्वरभन्दा अरू स्वरै चल्थेन। आजसम्म यतै छु क्यारी जाम भेट्न म क्षितिज पारी उनको बस्तीमा। म ह्यान्डसम पनि छैन होइन, अरू कुरो मलाई राम्रोसँग त्यति नाच्न पनि आउँदैन। ए झिलिली झिलिली दसैँ तिहार झिलिली। 2056 सालमा मैले फर्स्ट एल्बम निकालेँ। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। आज बिन्दास गफ गर्नको लागि मैले नेपालकै चर्चित गायकलाई कार्यक्रममा निम्ताएको छु। रामजी खाँड दाइ हुनुहुन्छ। दाइ स्वागत छ।
धन्यवाद यहाँलाई। यसै गरी यो एकदम बिन्दास टेलिभिजन हेरेर बस्नुहुने समस्त सबै दर्शकहरूलाई मेरो हृदयदेखि हार्दिक नमस्कार छ।
एकदमै दाइलाई पछिल्लो समय अब गायक भन्दा पनि मोडलिङमा देखिरहेको छौँ, अब त मोडल पनि भन्नु पर्ला।
त्यस्तो होइन, म मेरो प्रोफेसन भनेको गायक नै हो होइन। म गायकलाई नै अलिकति बढी प्राथमिकता दिन्छु। पछिल्लो समयमा अलिकति यसलाई के भनौँ, मसँग जति पनि सहकार्य गर्ने गायिका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले नै अब डिमान्ड गर्नुहुन्छ कि तपाईँ आफै खेल्ने।
डिमान्ड गर्नुहुन्छ।
र अर्को हिसाबले पनि अलिकति मलाई अडियन्सले, दर्शकले पनि थोरै रूपमा आत्मबल बढाइदिनु भएको छ, मन पराइदिनु भएको छ कि तपाईँ आफैले गीत गाउनु, तपाईँ आफै नाच्नुहोस् भन्ने खालको एक खालको सुझाव पनि आएको हुनाले सकेसम्म मैले भ्याएसम्म चाहिँ म आफैले चाहिँ टाइम दिन्छु मोडलिङको लागि।
एकदमै। अब यो डान्स गरिरहँदा खास गरेर डान्समा किन चाहिँ मान्छेलाई राख्न खोजिरहेछन्? ह्यान्डसम भएर हो या त डान्स नै राम्रो भएर हो या त अब गीत त्यतिको चर्चित छ, झन् खेलिसकेपछि झन् चर्चित होला भनेर के हो भएर होला यो?
यस्तो अब म ह्यान्डसम पनि छैन होइन, अरू कुरो मलाई राम्रोसँग त्यति नाच्न पनि आउँदैन, तर कोरियोग्राफर जसले नचाउँछ उहाँहरूको भरमा भर पर्छ र आफूमा पनि भर पर्ने कुराहरू हो। त्यसलाई कसरी आफूले फलो गर्ने होइन, लिने भन्ने कुराहरू हुन्छ। अब त्यो हिसाबले चाहिँ मलाई सबैभन्दा यसको श्रेय त अडियन्सलाई नै दिन चाहन्छु, दर्शकलाई दिन चाहन्छु, किनभने उहाँहरूले रुचाइदिनु भयो नि त। त्यसले गर्दाखेरि मसँग काम गर्ने, सहकार्य गर्ने व्यक्तिहरूले पनि तपाईँ आफै नाच्नुपर्छ भन्ने खाले
त्यो खालको सुझाव पनि आयो।
बढी खाल सुझाव आएको हुनाले मैले थोरै बल मात्रै गरेको हुँ। सकेसम्म अलिकति प्रोफेसन नाचिरहने साथीहरू धेरै राम्रो मोडलहरू हुनुहुन्छ, उहाँहरूलाई राखौँ भन्दाखेरि पनि होइन तपाईँ आफै नाचिदिनुपर्छ भन्ने उहाँहरूले जोड गर्नुहुन्छ, त्यसैले नै मैले प्रयास गरेको हुँ।
सुरुदेखि नै डान्स गर्नुहुन्थ्यो गाउँघरमा छँदादेखि नै कि यो पछिल्लो समय भएको हो? यो काया पलट नै भएको छ। अझ डान्समा जति पछिका भिडियो हेर्दै गइरहेछौँ त्यति धमाकेदार आइरहेछ।
त्यो निखार जति एउटा चिजलाई जति गरिराख्यो त्यसमा अलिक थोरै निखार हुँदै जाने त हो नि होइन। थोरै निखार देखिएको छ मेरो डान्समा, बिस्तारै त्यसलाई चाहिँ अझ राम्रो गर्ने प्रयासमा छु। तर पहिला चाहिँ अलिकति के भन्छ त्यसलाई, अलिकति फ्री डान्स पहिला गाउँमा रोदी होस् या मेला बिहामा होइन, हरेक कुराहरूमा नाच्थेँ। त्यति बेला साथीहरूले हाम्रो त पहिला त्यस्तै खालको फ्री डान्स हुन्थ्यो त होइन, पञ्ची बाजाहरूमा अथवा डेक डिस्को बजाएर नाच्दै हुन्थ्यो, खुब नाचिन्थ्यो। त्यति बेला रामजी नाच्छ पनि एक खालको गाउँमा चर्चा पनि हुन्थ्यो, गीत पनि गाउने नाच्ने थियो। तर यहाँ आइसकेपछि अलिक थोरै मोडर्नाइज हुन्छ नि, अलिक थोरै चेन्ज भयो। काठमाडौँमा पनि मैले केही डान्स क्लासहरूमा चाहिँ मैले आफूलाई भर्ना पनि गरेँ, तर अहिले चाहिँ टाइम व्यस्तताले गर्दाखेरि लिन पाइरहेको छैन।
पछिल्लो समय पनि
तर लिन सके मेरो लागि अझ राम्रो हुन्थ्यो होला, समय दिएर म काम गर्नेछु भन्ने चाहिँ लागिरहेछ अहिले।
एकदमै। अनि अहिले के छ दाइ, अब नयाँ गीतहरू के कस्ता खालका आउँदैछन्, के छ अब?
अब अहिले नयाँ गीतहरू अलिक कार्यक्रममा व्यस्तताले गर्दाखेरि गीतहरू गर्न पाएको छैन, तर पछिल्लो समयमा एउटा गीत आएको छ, मोहनी मन्तरले बाँधौँ कि मायालाई। यो अलिकति फरक धारको गीत छ। हुन त मैले अहिले पछिल्लो समयमा सबै कलाकारहरू म फरक शैलीको गीत, फरक खालको स्वर अनि फरक खालको गीत लिएर आएको छु, धेरै कलाकारहरूले भन्नुहुन्छ। अब ती फरकमध्ये पनि फरक गर्ने मान्छे हो म। तर पछिल्लो समयमा अलिकति धेरै भयो त्यो चिजलाई हाम्रो समाजमा अथवा हाम्रो जति पनि आउने नयाँ कलाकार हुनुहुन्छ त्यसले अलिकति धेरै फलो गर्ने भएको हुनाले एउटै चिज धेरै आयो भने राम्रो हुँदैन। र अहिले पछिल्लो समयमा अलिकति विकृति जस्तो देखिएको छ त्यो चिज, तर तीमध्येमा पनि अलिकति थोरै राम्रो गर्न खोज्ने हो। अब अहिले चाहिँ पछिल्लो समयमा आएको गीत चाहिँ त्यही अमिलो रसैले भन्ने गीत आइरहेछ। भीमु गुरुङ र मैले गाएको गीत छ, राम्रो भइरहेछ, दर्शकहरूले राम्रो रुचाइदिनु भएको छ, युट्युबमा पनि राम्रै हेर्नु भएको छ। त्यही हो अहिले राम्रो छ।
सँगै यो एउटा अलिक फरक प्रसङ्ग उठाउन मन लाग्यो। तपाईँ सँगैका धेरै दौतरीहरूलाई मैले पनि चिन्छु, धेरैले चिनाउनुहुन्छ, उहाँ त रामजी खाँडकै पालाको मान्छे हो, उहाँहरू एकदमै बुढो जस्तो देखिनुहुन्छ। अब अलि बिस्तारै चाहिँ अब यो ज्येष्ठ नागरिक हुनेतर्फ लाग्दै गरेको जस्तो पनि छनक देखिन्छ, तर रामजी खाँडमा भने त्यो कुनै छनक पनि देखिँदैन, झन् झन् यो बढ्तै तन्नेरीपन देखिरहेछ यो। के हो
thank you तपाईँको सोचाइ, तपाईँको विचारलाई। कमसेकम बिन्दास टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई तपाईँ यङ हुनुहुन्छ भनिदिनु भएकोमा एकदम खुसी लाग्यो। अब खोइ अब मलाई पनि थाहा छैन, अलिकति अब उमेरले त मलाई त आफूलाई लाग्छ अहिले 16 17 20 जस्तै लाग्छ लाग्नु त, तर उमेरले अलिकति
वास्तविकता के हो? नेटो काट्न लाग्या त छैन।
नेटो खै कसरी भनौँ,
धेरैजनाको त गाला चाउरिसकेपछि सकेको नि त दौतरीहरू सँगैका हो।
यस्तो सबैको आफ्नै हुन्छ। अब जस मेरो यो यङ देखिनु सायद मेरो श्रेय सबैले मलाई मन पराइदिनु भएको छ, आफूलाई अलिकति फिटनेस राख्न मन लाग्छ, त्यही हो।
त्यति भएपछि त झन् अब क्रेज बढ्ने स्वाभाविक भइहाल्यो। अझ युवतीहरूको क्रेज त अत्याधिक मात्रामा दाइप्रति छ।
त्यो उहाँहरूको माया हो होइन। अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै फ्यानहरू नै मेरो धेरै अब महिलाहरू नै हुनुहुन्छ, युवतीहरू नै हुनुहुन्छ होइन। त्यो भनेको मेरो गीतलाई, मेरो स्वरलाई मन पराइदिनु भएको हो र यसै गरी माया गरिरहनु भने म अनुरोध गर्छु उहाँहरूलाई। सबै खाले फ्यानहरू हुनुहुन्छ, तपाईँहरूको त्यो मायाले नै म यहाँसम्म पुगेको छु।
छोरा पनि ठुलै भइसक्नु भएको छ।
भइसक्यो भनौँ, ठुल्ठुलै भइसक्यो। दुईवटा छोरा छ, अब 6 7 मा पढ्छ। अब मैले के भनौँ,
ए भनेपछि धेरै समय छैन अब यो मोडलिङमा, सायद मोडलिङमा त स्योर नै हुन्छ, गायनमा कतिको इन्ट्रेस्ट छ अब छोराछोरीप्रति? त्यो वंशाणुगत गुण सरिया छ कि छैन?
छोराहरू पनि गाउँछ अलिकति। अब त्यही हो त अहिलेको छोराहरू त्यस्तै हो, अलिकति दोहोरी गीत धेरै बजिरह्यो भने, दोहोरी गीत धेरै आइरह्यो भने बाबा कति दोहोरी मात्रै गाउनु, अरू गीत गाउनुहुन्न भन्छ होइन। अब त्यो बच्चाहरूको अहिले अब गिटार लिएर उनीहरू गिटार सिक्न इन्ट्रेस्ट गर्छ भनेपछि त्यो अहिलेको मोडर्नाइज अहिलेको बच्चाहरू थोरै अब चेन्ज त भइहाल्छ, उनीहरूको बोली चाली होइन, उनीहरूको हरेक कुरा चेन्ज छ।
अलि
त्यसले गर्दाखेरि जस्तो मेरो गीत गायो भने पनि ऊ रक गाए जस्तो गाउँछ होइन। अब त्यस
लोकदोहोरीमा नपाइने देखियो, त्यसो भए पप या त आधुनिकमा हुन्छ प्रवेश छोराहरूको।
अब त्यो उनीहरूको इन्ट्रेस्ट हो, अब भोलि त्यो पनि नहुन सक्छ, उनीहरू राम्रो गेम पनि खेल्छ अनि गीत म्युजिकमा पनि इन्ट्रेस्ट राख्छ।
ए
अब उनीहरूको फ्युचरको कुरा उनीहरूले के सोच्छ, सकेसम्म यही फिल्डमा आयो भने त मेरो लागि झन् राम्रो होइन।
सँगसँगै त्यति बेला यदि आयो भने त अब बाउ छोराकै भिडन्त हुने स्थिति आइदिएला भन्ने डर पो भयो त सँगसँगै।
राम्रो छ एकदम। अब डान्स पनि राम्रो गर्छ अनि सिङ्गिङ पनि, भोइस त त्यति राम्रो राम्रो छैन अहिलेको बच्चा हो, तर पछि राम्रो हुनु पनि सक्छ। उनीहरूले अब इन्ट्रेस्ट राख्दै गयो भने, सिक्दै गयो भने अब भविष्यमा।
सार्वजनिक ठाउँमा त्यसरी हिँड्नु भएको छ छोराहरूसँग?
छैन छैन, लिएर हिँडेको छ हजुर।
अहिलेसम्म हिँड्नु भएन। हिँड्यो भने त फेरि बाउ छोरा नभएर दाजुभाइले सोच्नुहुन्छ
होइन, प्राय लिएर हिँड्न खोज्छु, प्राय अब स्कुलले गर्दाखेरि प्राय लिएर हिँड्न पाउँदैन, कहिलेकाहीँ त्यस्तो ठाउँहरूमा अब बिदा भएको बेलामा चाहिँ लिएर जान्छु। अब त्यही हो, दाजुभाइ जस्तै बच्चा।
छ, सम्बन्ध पनि त्यही खालको छ व्यवहार पनि। र देश विदेशमा अहिले धेरै कार्यक्रमहरूमा व्यस्त पनि हुनुहुन्छ, जसले गर्दाखेरिमा अझ बढी आर्थिक कुराहरूलाई पनि धेरै मजबुत पनि बनाइरहेको छ होला। काठमाडौँमा घर हालिसक्नुभयो कि?
अब हाल्ने तर्खरमा हो, तयारीमा छ।
ए
अब त्यही हो, अब अलिकति बजार थाहा छँदैछ, अब अडियो क्यासेटहरूको बिक्री छैन होइन, कहीँबाट पैसा आउँदैन। हामीलाई पैसा आउने भनेको त्यही प्रोग्राम कन्सर्टहरू हो देश विदेशको। र अहिलेसम्म देश विदेशबाट एकदमै अत्याधिक माया पाइरहेको छु, सबै कुरा पाइरहेको छु, सबै कुरा पाइरहेको छु।
राम्रै भइरहेछ।
यो तपाईँको जस्तो स्वरमा निकै नयाँपन भएकै कारणले गर्दाखेरिमा पनि एउटा खालको छुट्टै उचाइ बनाउन सफल पनि रहनुभयो, जसको अहिले धेरैले फलोअप गरेर धेरै गायक गायिकाहरूको पनि प्रवेश भइरहेको छ। सुरुवातकालीन चरणमा धेरैले चाहिँ दाइलाई इग्नोर गरे, गीत गाउने खालको वातावरण पनि बनेन भन्ने खालको पनि हामीले थुप्रै कुराहरू सुन्यौँ। यो के कस्तो थियो पहिलाको फ्ल्यासब्याक
सुरुमा 2056 सालमा मैले फर्स्ट एल्बम निकालेँ। त्यो त्यति बेला मेरो आफ्नै लगानीमा मैले एल्बम गरेको थिएँ। त्यति बेलाको घटना मैले धेरै पटक भनेको छु, तर यहाँ बिन्दासमा पनि म भन्छु। त्यति बेला गाउँ स्कुलमा म गाउँथेँ। अब मैले एसएलसी दिइसकेपछि मलाई काठमाडौँ जान मन लाग्यो। धेरै सिङ्गरहरू काठमाडौँमा हुनुहुन्थ्यो, जस्तै हाम्रो राजेन्द्र लम्साल छेत्री, भगवान भण्डारी त्यति बेला एकदम नाम हाम्रो भेगमा चाहिँ राष्ट्रिय रूपमा पनि उहाँहरू चर्चा आइसक्नु भएको थियो, तर हाम्रो भेगमा उहाँहरूको नाम व्यापक र इन्ट्रेस्ट उहाँहरूलाई देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने हुने, रेडियोमा गीत सुन्ने।
चलेका
अनि म त एकचोटि त त्यति बेला एकादशी बजार लाग्थ्यो, ठुलो बजार लाग्थ्यो, ल त्यो मेला लाग्थ्यो, त्यहाँ भगवान भण्डारी आउँछ अरे भनेर हामी चाहिँ जान्थ्यौँ होइन।
मेला
गएर भेटियो पनि, दाइसँग बसेर गीत पनि गाइयो, खुसी लाग्छ एक लाग्यो। अनि मलाई काठमाडौँ जान मन लागेपछि मैले चाहिँ अब त्यही हो एसएलसी दिएँ। एसएलसी दिइसकेपछि त अब काठमाडौँ अब त्यति बिदाको टाइम पनि थियो, अब फ्री टाइम पनि थियो, एल्बम गर्छु भनेर चाहिँ म कस्किएँ। अब मेरो फ्यामिली ब्याकग्राउन्ड ठिकै थियो, अब पैसाको प्रब्लम भयो, पैसा मलाई कहाँबाट दिने त्यति बेला होइन।
स्ट्रगलको लागि यता यो साङ्गीतिक फिल्डमा
अब अनि अब मैले चाहिँ मुवालाई चाहिँ फकाएँ, बुवा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो, रिटायर हुनुभएको थिएन। मुवालाई फकाएर मैले चाहिँ पैसा चाहिँ ऋण खोजेर 25,000 ऋण मागेर अनि चाहिँ काठमाडौँ छिरेको।
छिर्नुभयो,
अनि त्यो ऋण कस्तो भयो भने यो काठमाडौँमा माहौल छिरिसकेपछि झिलिमिली जताततै होइन, जहाँदेखि पनि छिर्न मन लाग्ने जहाँ होइन। अनि एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू विदेश जाने भनेर आउनु भएको थियो, म चाहिँ एल्बम गर्छु भनेर आएको। अनि साथीहरूले कस्तो भयो भने मेरो एल्बम गर्ने पैसा मैले पनि सकाएँ, साथीहरू विदेश जान भनेर आएको पैसा पनि सकाएँ होइन। त्यति बेला अब झिलिमिली नि त पैसा जहाँ झिलिमिलीमै भुलियो।
त्यतै बोल्नुभयो।
अनि त्यो 25,000 सकियो, गाह्रो भयो
अब के गर्ने?
एल्बम गर्नु भनेर आएको। त्यस पछाडि अब मैले फेरि हाम्रो यो बद्री पङ्गिनी त्यति बेला यहीँ सुन्धारामा गाउनुहुन्थ्यो, अनि उहाँलाई भने ल यसरी एल्बम गर्न आएको भने। अब त्यति बेला दुईवटा स्टुडियो थियो, रिमा रेकर्डिङ स्टुडियो अनि झरना सङ्गीत रेकर्डिङ स्टुडियोहरू।
चर्चित स्टुडियोहरू पनि भए
अनि दुइटै एकदमै बिजी प्याक, हामीलाई समय पाउनै गाह्रो। अनि त्यसपछि एकदम इमर्जेन्सीमा हामीले चाहिँ झरना सङ्गीतमा गएर रत्न बानिया दाईको स्टुडियोमा गएर रेकर्डिङ गरियो, वालिङ बजारमा भन्ने गीत पहिलो रेकर्डिङ गीत थियो। त्यति बेला मैले 7,000मा रेकर्ड गरेँ, 25,000 लिएर आएँ, 7,000मा गीत रेकर्ड गराएँ।
सम्पूर्ण
अनि त्यसलाई पेन्डिङ राखेर फेरि ब्याक गाउँमा गएर फेरि पैसा लिएर आएर अनि त्यो एल्बम निकालेँ। त्यो एल्बमबाट मलाई त्यस्तै 20-22 हजार फाइदा आयो। अनि त्यस पछाडि ल फाइदा आयो, फेरि एल्बम गर्नु पऱ्यो भन्यो। अनि अर्को एल्बम गरेँ, अर्को एल्बममा मेरो 12,000 खर्च भयो, फेरि त्यहाँ डबल भयो, 7,000 12,000। अनि 12,000 खर्च त भयो, त्यस पछाडि त्यो सुवा शून्य भयो, 1 रुपियाँ पनि आएन। अब मलाई चाहिँ काठमाडौँ नै बस्न मन लाग्यो। त्यस पछाडि स्ट्रगल मेरो काठमाडौँबाटै सुरु भयो। अनि काठमाडौँमा बस्ने क्रममा अब आफन्त आफ्नो मान्छेहरू कोही पनि थिएन, साथीसँग केही महिना साथीसँग गुजारेँ र त्यस पछाडि 700 रुपियाँमा एउटा कोठा चाहिँ लिएँ।
लिनुभयो
अनि त्यसपछि त्यहाँबाट मेरो स्ट्रगल सुरु भयो। दोहोरी साँझहरू थियो, रेस्टुरेन्टमा गाउन थालेँ, अब धेरै स्ट्रगलहरू भयो। त्यस पछाडि अन्य एल्बमहरू गर्दाखेरि त्यति बेला राजु परियार एकदम फेमस, राजु परियारको स्वरभन्दा अरू स्वरै चल्थेन।
जस्तो अहिले तपाईँको
अहिले त धेरै भाइ बहिनीहरू आउनु भएको छ, सबैका स्वरहरू उत्तिकै राम्रो छ। त्यति बेला स्वर भएर पनि हामीले चाहिँ अलिकति खै के कारणले पछाडि परियो। त्यति बेला स्वर बिक्थ्यो राजु परियार दाईको, अनि भगवान भण्डारी दाई हुनुहुन्थ्यो, विष्णु खत्री, बद्री पङ्गिनी लगायत होइन धेरै, विमलराज छेत्री लगायत धेरैका स्वरहरू बिक्थे, बेसी राजु परियारको स्वर बिक्थ्यो। कम्पनीहरूले अब त्यही खालको व्यवहार, मैले गीत रेकर्ड गरेर जाने अनि गीत राम्रो छ भन्ने, अनि तिम्रो स्वर राजु परियारको स्वर राखेर लिएर आऊ, म चाहिँ एल्बम गरिदिन्छु भन्थ्यो होइन। आफूले गीत गाएर लिएर गयो, राजु परियारको स्वर राखेर लिएर आऊ भन्नुहुन्थ्यो। अनि त्यहाँ कति पीडा हुन्थ्यो होइन, त्यही पनि 2-4 पैसा आउँछ कि भन्यो, ल राजु दाईको स्वर राखेर गयो, एल्बम चल्दैन होइन। 20-25 हजार खर्च गऱ्यो, धेरै एल्बमहरू गरेँ मैले, 20-25 हजार खर्च गऱ्यो, खर्चै उठाउँदैन होइन। भनेपछि अब जसको स्वर राखे पनि आखिरमा फाइदा आफूलाई हुन्न भने किन राख्ने त?
उस्तै
म आफै प्रयास गर्छु भनेर मैले धेरै स्ट्रगल गरेँ, धेरै एल्बम गरेँ, कुनै सफल भएन, कुनै सफल, तर स्ट्रगल गर्न छोडिनँ। 12 वर्ष पुगिसक्दाखेरि पनि मेरो स्ट्रगल चाहिँ सकेन। हुन त धेरै कुराहरू गाउँबाट ए रामजी हल्लिएर रमाइलो गरेर हिँडेको छ, के गरेको छ, घरमा टर्चर हुन्छ नि त। मसँग सँगै पढेका साथीहरू कोही लाउरे, कोही विदेश जाने, पोखरामा घर सर किन्ने, घर बनाउने होइन, रामजी त तेरो छोरा त हल्लिएर हिँड्या, के गरे, रमाइलो गरेर हिँड्या, त्यही खालको एक खालको टर्चर घरमा पनि पर्ने।
केही छैन।
तैपनि मैले चाहिँ आफूलाई कति पनि मनलाई चाहिँ हल्लाइनँ होइन, त कन्टिन्युटी अब यसमा चाहिँ लागेँ। र पछि पछि जे परे पर्ला आफ्नो स्वरभन्दा अरूको स्वर नराख्ने।
हामी यो कुराबाट पनि के बुझ्न सक्छौँ भने सफलता पाउनु छ भने निरन्तरता चाहिन्छ, सङ्घर्षबाट हार हरेस कहिले खानु हुँदैन। अनि दाइको यो गीतहरूलाई प्राय पुरानो जेनेरेसनले भन्दा नयाँ जेनेरेसनले बढी रुचाएको हो।
बिचमा चाहिँ के भयो भने अब मान्छेलाई अलिकति धेरै भएपछि नयाँ चिज खोज्छ नि त होइन, हामीलाई पनि त्यही हो, जति खाँदाखेरि अब अर्को चिज टेस्ट फरक फरक लिन मन लाग्छ। त्यति बेला अब मेरो लक पनि होला, मेरो समय आएर पनि होला, या गीत पनि राम्रो बन्यो। एउटा गीत बनेको थियो मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। र मन्जु गौतम हुनुहुन्छ हाम्रो यता काठमाडौँ काठ क्षेत्रको गायिका हुनुहुन्छ, उहाँ राम्रो हुनुहुन्छ। उहाँले चाहिँ हामीसँग गीत गर्न चाहनुभयो, मेरो लक पनि हो, उहाँसँग गीत गरेँ मन परेको फुल खसेको। अनि त्यो गीत एक खालको चर्चा बटुल्यो कि यति मन परायो त्यो गीतलाई। अनि त्यस पछाडि मलाई अझ उत्साह हौसला बढ्यो। त्यस पछाडि हामीले सम्झनामा आँसु झरेको आयो, त्यसपछि देउरालीको भट्टी पसला आयो, त्यसपछि पछ्यौरी ल्याउ बैना आयो। त्यस पछाडि चाहिँ पछ्यौरी ल्याउ बैनाले एउटा यस्तो लेभल बनायो, यस्तो हाइट लियो कि रामजी खाँडलाई एउटा व्यावसायिक गायकको रूपमा पनि त्यसले परिचित गरायो होइन। अनि त्यस पछाडि म व्यावसायिक रूपमा चलेँ, त्यहाँदेखि निरन्तर चलिरहेको छु।
त्यो पछिको दिनमा पछाडि फर्केर हेर्नु परेन।
अहिलेसम्म हेर्न परेको छैन। यो श्रोताहरूको माया हो। अलिकति फरक स्वाद, फरक टेस्टका गीतहरू मैले गाएँ र दर्शकहरूले त्यसलाई रुचाइदिनु भयो होइन। र पछिल्लो समयमा अलिकति टिनेजहरूले पनि यो समयसम्म चलिरहनु, यो समयसम्म आउनु भनेको अहिलेको टिनेजहरूले पनि मेरा गीतहरू मन पराइदिनु हो।
भनेपछि भविष्य निकै लामो देखियो अब टिनेजरले रुचाइसकेपछि।
अब यसलाई फलो गरेर अगाडि जान सक्यो भने अवश्य।
यति बेला दाइको आवाजमा सम्पूर्ण दर्शकको लागि हामी एउटा गीत राख्न चाहन्छौँ दाइ।
मैले गाएका सबै गीतहरू त्यत्तिकै रुचाइदिनु भएको छ।
मैले त्यही भएर एउटा
एउटा गीत जुन गीतलाई अत्याधिक रूपमा मन पराइदिनु भएको थियो, फुल फुलेर पयाले भयो, फुल फुलेर पयालै भयो, आधी जोवन हाँस खेलमै गयो, आधी जोवन मायालाई भयो। यो गीत धेरै मन पराइदिनु भयो, यो गीत अति फेमस भयो। धेरै गीतहरू छन्, अब सबै गीतहरू उत्तिकै राम्रो पनि छ होइन। जस्तो निधारमा लेखेको छु अहिले लेटेस्ट पछिल्लो समयमा, मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। धेरै गीतहरू छ।
यो गीतहरू पनि आउने क्रममा अलि अगाडिसम्म रामजी खाँडको भन्ने बित्तिकै अलि सेन्टी खालका जस्तो क्षितिज पारी उनको बस्तीमा टाइपको गीतहरू एउटा चलिरहेको थियो। अहिले पछिल्लो समय जति पनि गीतहरू आएको छ ब्याक टु ब्याक डान्सिङ खालको मात्रै आइरहेको छ। खास किन स्टेज तताउनकै लागि, स्टेजमा मात्रै बिक्नको लागि हो या के हो?
यो बिचमा अलिकति हाई रेन्जको गीतहरू होइन, अलि स्लोमा हाई रेन्जका गीतहरू जस्तै आजसम्म यतै छु क्यारी जाम भेट्न म क्षितिज पारी उनको बस्तीमा, अलिकति रेन्ज हाई, अब स्लो यस्तो खालको गीतहरू धेरै चल्यो त्यति बेला। त्यो यो अलिकति नयाँ थियो हाम्रो यो इन्डस्ट्री दोहोरीको फिल्डमा, त्यो नयाँ टेस्ट थियो जुन गीतलाई ब्याकटोन सिआरबिटी पिआरबिटीमा पनि धेरै अत्याधिक रूपमा डाउनलोड भयो होइन। अब त्यसले गर्दाखेरि पनि यस्तो खालको प्याटर्नका गीतहरू धेरै आयो र त्यस्ता गीतहरू मैले धेरै गाएँ। अनि त्यस पछाडि अलि पछाडि अलिकति चेन्ज त हुनु पऱ्यो नि त एउटै चिजलाई। अब त्यो चिजलाई धेरैले फलो गरेपछि त्यो राम्रो हुँदैन नि त, फेरि नयाँ चिज आउनु पऱ्यो। त्यो नयाँ चिजको लागि मैले जब निधारेमा लेखेसी होइन, जब फुलफुलेर पयालै भयो आइसकेपछि त्यसलाई फेरि यो अर्को पाटो, अर्को त्यसलाई चेन्ज गराइदियो होइन, नयाँ टेस्ट आयो र अहिले फेरि त्यस्तै खालका गीतहरूलाई फलो गर्न थाल्यो। अहिले यो धेरै भयो, फेरि अत्याधिक भयो।
नेपाली लोकदोहोरी क्षेत्रमा जुन एउटा ट्रेन्ड चेन्ज भइरहेछ नि, यो ट्रेन्ड चेन्ज गर्ने मुख्य व्यक्ति रामजी खाँड हो भन्दाखेरि कतिको उपयुक्त हुन्छ?
अब एक खालले खुसी पनि लाग्छ, किनभने नयाँ चिज ल्याउनु, त्यो नयाँ चिजलाई भित्राउनु भनेको त्यो खुसीको कुरा पनि हो। तर विश्लेषकहरू जसले गीत सङ्गीतलाई अलिकति विश्लेषण गर्नुहुन्छ उहाँहरूले फेरि यो विकृति पनि हो होइन, पनि धेरैको व्याख्या अलग अलग हुन्छ। तर नयाँ चिज आउनु राम्रो कुरा पनि हो, तर नयाँ चिजलाई पनि कसरी ल्याउने होइन, त्यो चिजले समाजलाई अलिकति विकृति समाजमा कस्तो खालको सन्देश दिन्छ त्यसले भन्ने कुराहरू पनि हुन्छ। तर मैले गाएका गीतहरूमा खासै त्यस्तो समाजलाई असर गर्ने नकारात्मक सन्देश दिने खालका गीतहरू छैन, तर रोमान्टिक रमाइलो दिने होइन, गीत सुन्दा आनन्द लाग्ने गीतहरू छन्। तर यही क्रममा अलिकति धेरै गीतहरू यस्ता आए जसले समाजलाई अलिकति विकृति विसङ्गतितिर अलिकति ढकलेको हो कि होइन, गीत सङ्गीतमा पक्कै पनि विकृति आएको हो कि भन्ने चाहिँ पछिल्लो समयमा चाहिँ यो भइरहेछ।
त्यो कुराबाट सतर्क पनि हुनुहुन्छ तपाईँ आफू चाहिँ?
म त एकदमै छु कि मेरा गीतहरूले त्यस्ता समाजलाई असर गर्ने गीतहरू पक्कै पनि मैले दिएको छैन, मैले गाएको छैन। तर हाम्रो फिल्डमा यस्ता गीत नआएको पनि होइन, तर यसलाई चाहिँ हामीले अभिस्थापित गर्नुपर्छ, रोक्नुपर्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदा एउटा गीत फेरि राख्छौँ हामी दर्शकका लागि।
जाँदा जाँदै मैले एउटा गीत दसैँ तिहार सम्बन्धी एउटा गीत गाएको थिएँ। हे झिलिली झिलिली दसैँ तिहार झिलिली, झिलिली झिलिली दसैँ तिहार झिलिली, बहिनीले गीत गायो दाइ नाच्यो फिलिली, बहिनीले गीत गायो दाइ नाच्यो फिलिली, हे रौसीले फिलिली। यो दसैँ तिहार सम्बन्धी गीत त अब केही दिनभित्र तपाईँहरू सुन्नु पाउनुहुनेछ। माया गरिदिनु होला, तपाईँहरूको सल्लाह सुझाव एकदमै अपेक्षा राख्छु, दिनुहोला, जसले गर्दा मलाई आफ्ना नराम्रा चिजहरूलाई मैले कन्ट्रोल गर्न सकौँ र राम्रा चिजहरू तपाईँहरूलाई दिन सकौँ। त्यसैले तपाईँहरूको सल्लाह सुझावको लागि धेरै धेरै अपेक्षा राख्छु। एकदमै खुसी छु बिन्दास टेलिभिजनप्रति र तपाईँप्रति कि मलाई आफ्ना केही शब्दहरू बिन्दास टेलिभिजनबाट हाम्रो दर्शकहरू सामु सेयर गर्न पाएकोमा एकदमै खुसी छु।
एकदमै दसैँ तिहारको पनि शुभकामना अन्तिममा।
हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। Thank you so much. Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
राम्रो गर्ने प्रयासमा छु। तर पहिला चाहिँ अलिकति के भन्छ त्यसलाई, अलिकति फ्री डान्स पहिला गाउँमा रोदी होस् या मेला बिहामा होइन, हरेक कुराहरूमा नाच्थेँ। त्यति बेला साथीहरूले हाम्रो त पहिला त्यस्तै खालको फ्री डान्स हुन्थ्यो त होइन, पञ्ची बाजाहरूमा अथवा डेक डिस्को बजाएर नाच्दै हुन्थ्यो, खुब नाचिन्थ्यो। त्यति बेला रामजी नाच्छ पनि एक खालको गाउँमा चर्चा पनि हुन्थ्यो, गीत पनि गाउने नाच्ने थियो। तर यहाँ आइसकेपछि अलिक थोरै मोडर्नाइज हुन्छ नि, अलिक थोरै चेन्ज भयो। काठमाडौँमा पनि मैले केही डान्स क्लासहरूमा चाहिँ मैले आफूलाई भर्ना पनि गरेँ, तर अहिले चाहिँ टाइम व्यस्तताले गर्दाखेरि लिन पाइरहेको छैन।
पछिल्लो समय पनि
तर लिन सके मेरो लागि अझ राम्रो हुन्थ्यो होला, समय दिएर म काम गर्नेछु भन्ने चाहिँ लागिरहेछ अहिले।
एकदमै। अनि अहिले के छ दाइ, अब नयाँ गीतहरू के कस्ता खालका आउँदैछन्, के छ अब?
अब अहिले नयाँ गीतहरू अलिक कार्यक्रममा व्यस्तताले गर्दाखेरि गीतहरू गर्न पाएको छैन, तर पछिल्लो समयमा एउटा गीत आएको छ, मोहनी मन्तरले बाँधौँ कि मायालाई। यो अलिकति फरक धारको गीत छ। हुन त मैले अहिले पछिल्लो समयमा सबै कलाकारहरू म फरक शैलीको गीत, फरक खालको स्वर अनि फरक खालको गीत लिएर आएको छु, धेरै कलाकारहरूले भन्नुहुन्छ। अब ती फरकमध्ये पनि फरक गर्ने मान्छे हो म। तर पछिल्लो समयमा अलिकति धेरै भयो त्यो चिजलाई हाम्रो समाजमा अथवा हाम्रो जति पनि आउने नयाँ कलाकार हुनुहुन्छ त्यसले अलिकति धेरै फलो गर्ने भएको हुनाले एउटै चिज धेरै आयो भने राम्रो हुँदैन। र अहिले पछिल्लो समयमा अलिकति विकृति जस्तो देखिएको छ त्यो चिज, तर तीमध्येमा पनि अलिकति थोरै राम्रो गर्न खोज्ने हो। अब अहिले चाहिँ पछिल्लो समयमा आएको गीत चाहिँ त्यही अमिलो रसैले भन्ने गीत आइरहेछ, भीमु गुरुङ र मैले गाएको गीत छ। राम्रो भइरहेछ, दर्शकहरूले राम्रो रुचाइदिनु भएको छ, युट्युबमा पनि राम्रै हेर्नु भएको छ।
त्यही हो अहिले राम्रो।
सँगै यो एउटा अलिक फरक प्रसङ्ग उठाउन मन लाग्यो। तपाईँ सँगैका धेरै दौतरीहरूलाई मैले पनि चिन्छु, धेरैले चिनाउनुहुन्छ, उहाँ त रामजी खाँडकै पालाको मान्छे हो, उहाँहरू एकदमै बुढो जस्तो देखिनुहुन्छ। अब अलि बिस्तारै चाहिँ अब यो ज्येष्ठ नागरिक हुनेतर्फ लाग्दै गरेको जस्तो पनि छनक देखिन्छ, तर रामजी खाँडमा भने त्यो कुनै छनक पनि देखिँदैन, झन् झन् यो बढ्तै तन्नेरीपन देखिरहेछ यो। के हो
thank you तपाईँको सोचाइ, तपाईँको विचारलाई। कमसेकम बिन्दास टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई तपाईँ यङ हुनुहुन्छ भनिदिनु भएकोमा एकदम खुसी लाग्यो। अब
वास्तविकता, के हो?
खोइ अब मलाई पनि थाहा छैन अलिकति, अब उमेरले त मलाई त आफूलाई लाग्छ अहिले 16 17 20 जस्तै लाग्छ लाग्नु त, तर उमेरले अलिकति
नेटवर्क काट्न लागेको त छैन।
नेटो खै कसरी भनौँ,
धेरैजनाको त गाला चाउरिसकेपछि सकेको नि त दौतरीहरू सँगैका हो।
यस्तो सबैको आफ्नै हुन्छ। अब जस मेरो यो यङ देखिनु सायद मेरो श्रेय सबैले मलाई मन पराइदिनु भएको छ, आफूलाई अलिकति फिटनेस राख्न मन लाग्छ, त्यही हो।
त्यति भएपछि त झन् अब क्रेज बढ्ने स्वाभाविक भइहाल्यो। अझ युवतीहरूको क्रेज त अत्याधिक मात्रामा दाइप्रति छ।
त्यो उहाँहरूको माया हो होइन। अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै फ्यानहरू नै मेरो धेरै अब महिलाहरू नै हुनुहुन्छ, युवतीहरू नै हुनुहुन्छ होइन। त्यो भनेको मेरो गीतलाई, मेरो स्वरलाई मन पराइदिनु भएको हो र यसै गरी माया गरिरहनु भने म अनुरोध गर्छु उहाँहरूलाई। सबै खाले फ्यानहरू हुनुहुन्छ, तपाईँहरूको त्यो मायाले नै म यहाँसम्म पुगेको छु।
छोरा पनि ठुलै भइसक्नु भएको छ।
भइसक्यो भनौँ, ठुल्ठुलै भइसक्यो। दुईवटा छोरा छ, अब 6-7 मा पढ्छ। अब मैले के भनौँ,
ए भनेपछि धेरै समय छैन अब यो मोडलिङमा, सायद मोडलिङमा त स्योर नै हुन्छ, गायनमा कतिको इन्ट्रेस्ट छ? अब छोराछोरीप्रति त्यो वंशाणुगत गुण सरिया छ कि छैन?
छोराहरू पनि गाउँछ अलिकति। अब त्यही हो त अहिलेको छोराहरू त्यस्तै हो, अलिकति दोहोरी गीत धेरै बजिरह्यो भने, दोहोरी गीत धेरै आइरह्यो भने बाबा कति दोहोरी मात्रै गाउनु, अरू गीत गाउनुहुन्न भन्छ होइन। हुनुहुन्छ उहाँ, राम्रो हुनुहुन्छ। उहाँले चाहिँ हामीसँग गीत गर्न चाहनुभयो, मेरो लक पनि हो, उहाँसँग गीत गरेँ मन परेको फुल खसीको। अनि त्यो गीत एक खालको चर्चा बटुल्यो कि यति मन परायो त्यो गीतलाई। अनि त्यस पछाडि मलाई अझ उत्साह हौसला बढ्यो। त्यस पछाडि हामीले सम्झनामा आँसु झरेको आयो, त्यसपछि देउरालीको भट्टी पसला आयो, त्यसपछि पछ्यौरी ल्याउ बैना आयो। त्यस पछाडि चाहिँ पछ्यौरी ल्याउ बैनाले एउटा यस्तो लेभल बनायो, यस्तो हाइट लियो कि रामजी खाँडलाई एउटा व्यावसायिक गायकको रूपमा पनि त्यसले परिचित गरायो होइन। अनि त्यस पछाडि म व्यावसायिक रूपमा चलेँ, त्यहाँदेखि निरन्तर चलिरहेको छु।
त्यो पछिको दिनमा पछाडि फर्केर हेर्नु परेन
अहिलेसम्म हेर्न परेको छैन। यो श्रोताहरूको माया हो। अलिकति फरक स्वाद, फरक टेस्टका गीतहरू मैले गाएँ, दर्शकहरूले त्यसलाई रुचाइदिनु भयो होइन। र पछिल्लो समयमा अलिकति टिनेजहरूले पनि यो समयसम्म चलिरहनु, यो समयसम्म आउनु भनेको अहिलेको टिनेजहरूले पनि मेरा गीतहरू मन पराइदिनु हो।
भनेपछि भविष्य निकै लामो देखियो अब टिनेजरले रुचाइसकेपछि।
अब यसलाई फलो गरेर अगाडि जान सक्यो भने अवश्य।
यति बेला दाइको आवाजमा सम्पूर्ण दर्शकको लागि हामी एउटा गीत राख्न चाहन्छौँ दाइ।
मैले गाएका सबै गीतहरू त्यत्तिकै रुचाइदिनु भएको छ।
मैले त्यही भएर एउटा
एउटा गीत जुन गीतलाई अत्याधिक रूपमा मन पराइदिनु भएको थियो, फुल फुलेर पयाले भयो, फुल फुलेर पयालै भयो, आधी जोवन हाँसखेलमै गयो, आधी जोवन मायालाई भयो। यो गीत धेरै मन पराइदिनु भयो, यो गीत अति फेमस भयो। धेरै गीतहरू छन्, अब सबै गीतहरू उत्तिकै राम्रो पनि छ होइन। जस्तो निधारमा लेखेको छु अहिले लेटेस्ट पछिल्लो समयमा, मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। धेरै गीतहरू छ।
यो गीतहरू पनि आउने क्रममा अलि अगाडिसम्म रामजी खाँडको भन्ने बित्तिकै अलिक सेन्टी खालका जस्तो क्षितिज पारी उनको बस्तीमा टाइपको गीतहरू एउटा चलिरहेको थियो। अहिले पछिल्लो समय जति पनि गीतहरू आएको छ ब्याक टु ब्याक डान्सिङ खालको मात्रै आइरहेको छ। खास किन स्टेज तताउनकै लागि, स्टेजमा मात्रै बिक्नको लागि हो या के हो?
यो बिचमा अलिकति हाई रेन्जको गीतहरू होइन, अलि स्लोमा हाई रेन्जका गीतहरू जस्तै आजसम्म यतै छु क्यारी जाम भेट्नमा क्षितिज पारी उनको बस्तीमा, अलिकति रेन्ज हाई अब स्लो यस्तो खालको गीतहरू धेरै चल्यो त्यति बेला। त्यो यो अलिकति नयाँ थियो हाम्रो यो इन्डस्ट्री दोहोरीको फिल्डमा, त्यो नयाँ टेस्ट थियो जुन गीतलाई ब्याकटोन सिआरबिटी पिआरबिटीमा पनि धेरै अत्याधिक रूपमा डाउनलोड भयो होइन। अब त्यसले गर्दाखेरि पनि यस्तो खालको प्याटर्नका गीतहरू धेरै आयो र त्यस्ता गीतहरू मैले धेरै गाएँ। अनि त्यस पछाडि अलि पछाडि अलिकति चेन्ज त हुनु पऱ्यो नि त एउटै चिजलाई। अब त्यो चिजलाई धेरैले फलो गरेपछि त्यो राम्रो हुँदैन नि त, फेरि नयाँ चिज आउनु पऱ्यो। त्यो नयाँ चिजको लागि मैले जब निधारेमा लेखेसी होइन, जब फुलफुलेर पयालै भयो आइसकेपछि त्यसलाई फेरि यो अर्को पाटो अर्को त्यसलाई चेन्ज गराइदियो होइन, नयाँ टेस्ट आयो र अहिले फेरि त्यस्तै खालका गीतहरूलाई फलो गर्न थाल्यो। अहिले यो धेरै भयो, फेरि अत्याधिक भयो।
नेपाली लोकदोहोरी क्षेत्रमा जुन एउटा ट्रेन्ड चेन्ज भइरहेछ नि, यो ट्रेन्ड चेन्ज गर्ने मुख्य व्यक्ति रामजी खाँड हो भन्दाखेरि कतिको उपयुक्त हुन्छ?
अब एक खालले खुसी पनि लाग्छ, किनभने नयाँ चिज ल्याउनु, त्यो नयाँ चिजलाई भित्राउनु भनेको त्यो खुसीको कुरा पनि हो। तर विश्लेषकहरू जसले गीत सङ्गीतलाई अलिकति विश्लेषण गर्नुहुन्छ उहाँहरूले फेरि यो विकृति पनि हो होइन।
बिन्दास टिभी।
फुल फुलेर पयाले भयो, फुल फुलेर पयालै भयो, आधी जोवन हाँसखेलमै गयो, आधी जोवन मायालाई भयो। तपाईँ यङ हुनुहुन्छ भनिदिनु भएकोमा एकदम खुसी लाग्यो।
छोरा पनि ठुलै भइसक्नु भएको छ।
मोहनी मन्तरले बाँधौँ कि मायालाई। 25,000 सकियो, गाह्रो भयो।
अब के गर्ने?
राजु परियारको स्वरभन्दा अरू स्वरै चल्थेन। आजसम्म यतै छु क्यारी जाम भेट्न म क्षितिज पारी उनको बस्तीमा। म ह्यान्डसम पनि छैन होइन, अरू कुरो मलाई राम्रोसँग त्यति नाच्न पनि आउँदैन। ए झिलिली झिलिली दसैँ तिहार झिलिली। 2056 सालमा मैले फर्स्ट एल्बम निकालेँ। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। आज बिन्दास गफ गर्नको लागि मैले नेपालकै चर्चित गायकलाई कार्यक्रममा निम्ताएको छु। रामजी खाँड दाइ हुनुहुन्छ। दाइ स्वागत छ।
अब धन्यवाद यहाँलाई। यसै गरी यो एकदम बिन्दास टेलिभिजन हेरेर बस्नुहुने समस्त सबै दर्शकहरूलाई मेरो हृदयदेखि हार्दिक नमस्कार छ।
एकदमै दाइलाई पछिल्लो समय अब गायक भन्दा पनि मोडलिङमा देखिरहेको छौँ, अब त मोडल पनि भन्नु पर्ला।
त्यस्तो होइन, म मेरो प्रोफेसन भनेको गायक नै हो होइन। म गायकलाई नै अलिकति बढी प्राथमिकता दिन्छु। पछिल्लो समयमा अलिकति यसलाई के भनौँ, मसँग जति पनि सहकार्य गर्ने गायिका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले नै अब डिमान्ड गर्नुहुन्छ कि तपाईँ आफै खेल्ने।
डिमान्ड गर्नुहुन्छ
र अर्को हिसाबले पनि अलिकति मलाई अडियन्सले दर्शकले पनि थोरै रूपमा आत्मबल बढाइदिनु भएको छ, मन पराइदिनु भएको छ कि तपाईँ आफैले गीत गाउनु, तपाईँ आफै नाच्नुहोस् भन्ने खालको एक खालको सुझाव पनि आएको हुनाले सकेसम्म मैले भ्याएसम्म चाहिँ म आफैले चाहिँ टाइम दिन्छु मोडलिङको लागि।
एकदमै। अब यो डान्स गरिरहँदा खास गरेर डान्समा किन चाहिँ मान्छेलाई राख्न खोजिरहेछन्? ह्यान्डसम भएर हो या त डान्स नै राम्रो भएर हो या त अब गीत त्यतिको चर्चित छ, झन् खेलिसकेपछि झन् चर्चित होला भनेर के हो भएर होला यो?
यस्तो अब म ह्यान्डसम पनि छैन होइन, अरू कुरो मलाई राम्रोसँग त्यति नाच्न पनि आउँदैन, तर कोरियोग्राफर जसले नचाउँछ उहाँहरूको भरमा भर पर्छ र आफूमा पनि भर पर्ने कुराहरू हो। त्यसलाई कसरी आफूले फलो गर्ने होइन, लिने भन्ने कुराहरू हुन्छ। अब त्यो हिसाबले चाहिँ मलाई सबैभन्दा यसको श्रेय त अडियन्सलाई नै दिन चाहन्छु, दर्शकलाई दिन चाहन्छु, किनभने उहाँहरूले रुचाइदिनु भयो नि त। त्यसले गर्दाखेरि मसँग काम गर्ने, सहकार्य गर्ने व्यक्तिहरूले पनि तपाईँ आफै नाच्नुपर्छ भन्ने खाले
त्यो खालको सुझाव पनि आयो।
बढी खाल सुझाव आएको हुनाले मैले थोरै बल मात्रै गरेको हुँ। सकेसम्म अलिकति प्रोफेसन नाचिरहने साथीहरू धेरै राम्रो मोडलहरू हुनुहुन्छ, उहाँहरूलाई राखौँ भन्दाखेरि पनि होइन तपाईँ आफै नाचिदिनुपर्छ भन्ने उहाँहरूले जोड गर्नुहुन्छ, त्यसैले नै मैले प्रयास गरेको हुँ।
सुरुदेखि नै डान्स गर्नुहुन्थ्यो गाउँघरमा छँदादेखि नै कि यो पछिल्लो समय भएको हो? यो कायापलट नै भएको छ। अझ डान्समा जति पछिका भिडियो हेर्दै गइरहेछौँ त्यति धमाकेदार आइरहेछ।
त्यो निखार जति एउटा चिजलाई जति गरिराख्यो त्यसमा अलि थोरै निखार हुँदै जाने त हो नि होइन। थोरै निखार देखिएको छ मेरो डान्समा। बिस्तारै त्यसलाई चाहिँ अझ अब त्यो बच्चाहरूको अहिले अब गिटार लिएर उनीहरू गिटार सिक्न इन्ट्रेस्ट गर्छ भनेपछि त्यो अहिलेको मोडर्नाइज अहिलेको बच्चाहरू थोरै अब चेन्ज त भइहाल्छ, उनीहरूको बोली चाली होइन, उनीहरूको हरेक कुरा चेन्ज छ। त्यसले गर्दाखेरि जस्तो मेरो गीत गायो भने पनि ऊ रक गाए जस्तो गाउँछ होइन। अब त्यस
लोकदोहोरीमा नपाइने देखियो, त्यसो भए पप या त आधुनिकमा हुन्छ प्रवेश छोराहरूको।
अब त्यो उनीहरूको इन्ट्रेस्ट हो, अब भोलि त्यो पनि नहुन सक्छ, उनीहरू राम्रो गेम पनि खेल्छ अनि गीत म्युजिकमा पनि इन्ट्रेस्ट राख्छ।
ए
अब उनीहरूको फ्युचरको कुरा उनीहरूले के सोच्छ, सकेसम्म यही फिल्डमा आयो भने त मेरो लागि झन् राम्रो होइन।
सँगसँगै त्यति बेला यदि आयो भने त अब बाउ छोराकै भिडन्त हुने स्थिति आइदिएला भन्ने डर पो भयो त सँगसँगै।
राम्रो छ एकदम। अब डान्स पनि राम्रो गर्छ अनि सिङ्गिङ पनि, भोइस त त्यति राम्रो राम्रो छैन अहिलेको बच्चाहरू, तर पछि राम्रो हुनु पनि सक्छ। उनीहरूले अब इन्ट्रेस्ट राख्दै गयो भने, सिक्दै गयो भने अब भविष्यमा।
सार्वजनिक ठाउँमा त्यसरी हिँड्नु भएको छ छोराहरूसँग?
छैन लिएर हिँडेको छ हजुर।
अहिलेसम्म हिँड्नु भएको छैन। हिँड्यो भने त फेरि बाउ छोरा नभएर दाजुभाइले सोच्नुहुन्छ।
होइन, प्राय लिएर हिँड्न खोज्छु, प्राय अब स्कुलले गर्दाखेरि प्राय लिएर हिँड्न पाउँदैन, कहिलेकाहीँ त्यस्तो ठाउँहरूमा अब बिदा भएको बेलामा चाहिँ लिएर जान्छु। अब त्यही हो, दाजुभाइ जस्तै बच्चा।
छ, सम्बन्ध पनि त्यही खालको छ व्यवहार पनि। र देश विदेशमा अहिले धेरै कार्यक्रमहरूमा व्यस्त पनि हुनुहुन्छ, जसले गर्दाखेरिमा अझ बढी आर्थिक कुराहरूलाई पनि धेरै मजबुत पनि बनाइरहेको छ होला। काठमाडौँमा घर हालिसक्नुभयो कि?
अब हाल्ने तर्खरमा हो, तयारीमा छ।
ए
अब त्यही हो, अब अलिकति बजार थाहा छँदैछ, अब अडियो क्यासेटहरूको बिक्री छैन होइन, कहीँबाट पैसा आउँदैन। हामीलाई पैसा आउने भनेको त्यही प्रोग्राम कन्सर्टहरू हो देश विदेशको। र अहिलेसम्म देश विदेशबाट एकदमै अत्याधिक माया पाइरहेको छु, सबै कुरा पाइरहेको छु, सबै कुरा पाइरहेको छु, राम्रै भइरहेछ।
यो तपाईँको जस्तो स्वरमा निकै नयाँपन भएकै कारणले गर्दाखेरिमा पनि एउटा खालको छुट्टै उचाइ बनाउन सफल पनि रहनुभयो, जसको अहिले धेरैले फलोअप गरेर धेरै गायक गायिकाहरूको पनि प्रवेश भइरहेको छ। सुरुवातकालीन चरणमा धेरैले चाहिँ दाइलाई इग्नोर गरे, गीत गाउने खालको वातावरण पनि बनेन भन्ने खालको पनि हामीले थुप्रै कुराहरू सुन्यौँ। यो के कस्तो थियो पहिलाको फ्ल्यासब्याक
सुरुमा 2056 सालमा मैले फर्स्ट एल्बम निकालेँ। त्यो त्यति बेला मेरो आफ्नै लगानीमा मैले एल्बम गरेको थिएँ। त्यति बेलाको घटना मैले धेरै पटक भनेको छु, तर यहाँ बिन्दासमा पनि म भन्छु। त्यति बेला गाउँ स्कुलमा म गाउँथेँ। अब मैले एसएलसी दिइसकेपछि मलाई काठमाडौँ जान मन लाग्यो। धेरै सिङ्गरहरू काठमाडौँमा हुनुहुन्थ्यो, जस्तै हाम्रो राजेन्द्र लम्साल छेत्री, भगवान भण्डारी त्यति बेला एकदम नाम हाम्रो भेगमा चाहिँ राष्ट्रिय रूपमा पनि उहाँहरू चर्चा आइसक्नु भएको थियो, तर हाम्रो भेगमा उहाँहरूको नाम व्यापक र इन्ट्रेस्ट उहाँहरूलाई देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने हुने, रेडियोमा गीत सुन्ने।
चलेका
अनि म त एकचोटि त त्यति बेला एकादशी बजार लाग्थ्यो, ठुलो बजार लाग्थ्यो, ल त्यो मेला लाग्थ्यो, त्यहाँ भगवान भण्डारी आउँछ अरे भनेर हामी चाहिँ जान्थ्यौँ होइन।
मेला
गएर भेटियो पनि, दाइसँग बसेर गीत पनि गाइयो, खुसी लाग्छ एक लाग्यो। अनि मलाई काठमाडौँ जान मन लागेपछि मैले चाहिँ अब त्यही हो एसएलसी दिएँ। एसएलसी दिइसकेपछि त अब काठमाडौँ अब त्यति बिदाको टाइम पनि थियो, फ्री टाइम पनि थियो, एल्बम गर्छु भनेर चाहिँ म कस्किएँ। अब मेरो फ्यामिली ब्याकग्राउन्ड ठिकै थियो, अब पैसाको प्रब्लम भयो, पैसा मलाई कहाँबाट दिने त्यति बेला होइन।
स्ट्रगलको लागि यता यो साङ्गीतिक फिल्डमा
अब अनि अब मैले चाहिँ मुवालाई चाहिँ फकाएँ, बुवा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो, रिटायर हुनुभएको थिएन। मुवालाई फकाएर मैले चाहिँ पैसा चाहिँ ऋण खोजेर 25,000 ऋण मागेर अनि चाहिँ काठमाडौँ छिरेको हुँ।
छिर्नुभयो,
अनि त्यो ऋण कस्तो भयो भने यो काठमाडौँमा माहौल छिरिसकेपछि झिलिमिली जताततै होइन, जहाँदेखि पनि छिर्न मन लाग्ने जहाँ होइन। अनि एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू विदेश जाने भनेर आउनु भएको थियो, म चाहिँ एल्बम गर्छु भनेर आएको। अनि साथीहरूले कस्तो भयो भने मैले एल्बम गर्ने पैसा मैले पनि सकाएँ, साथीहरू विदेश जान भनेर आएको पैसा पनि सकाएँ होइन। त्यति बेला अब झिलिमिली नि त पैसा जहाँ झिलिमिलीमै भुलियो।
त्यतै भन्नुभयो।
अनि त्यो 25,000 सकियो, गाह्रो भयो,
अब के गर्ने?
एल्बम गर्नु भनेर आएको। त्यस पछाडि अब मैले फेरि हाम्रो यो बद्री पङ्गिनी त्यति बेला यहीँ सुन्धारामा गाउनुहुन्थ्यो, अनि उहाँलाई भने ल यसरी एल्बम गर्न आएको भने। अब त्यति बेला दुईवटा स्टुडियो थियो, रिमा रेकर्डिङ स्टुडियो अनि झरना सङ्गीत रेकर्डिङ स्टुडियोहरू।
चर्चित स्टुडियोहरू पनि
अनि दुइटै एकदमै बिजी प्याक, हामीलाई समय पाउनै गाह्रो। अनि त्यसपछि एकदम इमर्जेन्सीमा हामीले चाहिँ झरना सङ्गीतमा गएर रत्न बानिया दाईको स्टुडियोमा गएर रेकर्डिङ गरियो। वालिङ बजारमा भन्ने गीत पहिलो रेकर्डिङ गीत थियो। त्यति बेला मैले 7,000मा रेकर्ड गरेँ, 25,000 लिएर आएँ, 7,000मा गीत रेकर्ड गराएँ।
सम्पूर्ण
अनि त्यसलाई पेन्डिङ राखेर फेरि ब्याक गाउँमा गएर फेरि पैसा लिएर आएर अनि त्यो एल्बम निकालेँ। त्यो एल्बमबाट मलाई त्यस्तै 20-22 हजार फाइदा आयो। अनि त्यस पछाडि ल फाइदा आयो, फेरि एल्बम गर्नु पऱ्यो भन्यो। अनि अर्को एल्बम गरेँ, अर्को एल्बममा मेरो 12,000 खर्च भयो, फेरि त्यहाँ डबल भयो, 7,000 12,000। अनि 12,000 खर्च त भयो, त्यस पछाडि त्यो सुवा शून्य भयो, 1 रुपियाँ पनि आएन। अब मलाई चाहिँ काठमाडौँ नै बस्न मन लाग्यो। त्यस पछाडि स्ट्रगल मेरो काठमाडौँबाटै सुरु भयो। अनि काठमाडौँमा बस्ने क्रममा अब आफन्त आफ्नो मान्छेहरू कोही पनि थिएन, साथीसँग केही महिना साथीसँग गुजारेँ र त्यस पछाडि 700 रुपियाँमा एउटा कोठा चाहिँ लिएँ।
लिनुभयो,
अनि त्यसपछि त्यहाँबाट मेरो स्ट्रगल सुरु भयो। दोहोरी साँझहरू थियो, रेस्टुरेन्टमा गाउन थालेँ। अब धेरै स्ट्रगलहरू भयो। त्यस पछाडि अन्य एल्बमहरू गर्दाखेरि त्यति बेला राजु परियार एकदम फेमस, राजु परियारको स्वरभन्दा अरू स्वरै चल्थेन।
जस्तो अहिले तपाईँको
अहिले त धेरै भाइ बहिनीहरू आउनु भएको छ, सबैका स्वरहरू उत्तिकै राम्रो छ। त्यति बेला स्वर भएर पनि हामीले चाहिँ अलिकति खै के कारणले पछाडि परियो। त्यति बेला स्वर बिक्थ्यो राजु परियार दाईको, अनि भगवान् भण्डारी दाई हुनुहुन्थ्यो, विष्णु खत्री, बद्री पङ्गिनी लगायत होइन धेरै, विमलराज छेत्री लगायत धेरैका स्वरहरू बिक्थे, बेसी राजु परियारको स्वर बिक्थ्यो। कम्पनीहरूले अब त्यही खालको व्यवहार, मैले गीत रेकर्ड गरेर जाने अनि गीत राम्रो छ भन्ने, अनि तिम्रो स्वर राजु परियारको स्वर राखेर लिएर आऊ, म चाहिँ एल्बम गरिदिन्छु भन्थ्यो होइन। आफूले गीत गाएर लिएर गयो, राजु परियारको स्वर राखेर लिएर आऊ भन्नुहुन्थ्यो। अनि त्यहाँ कति पीडा हुन्थ्यो होइन, त्यही पनि 2-4 पैसा आउँछ कि भन्यो, ल राजु दाईको स्वर राखेर गयो, एल्बम चल्दैन होइन। 20-25 हजार खर्च गऱ्यो, धेरै एल्बमहरू गरेँ मैले, 20-25 हजार खर्च गऱ्यो, खर्चै उठाउँदैन होइन। भनेपछि अब जसको स्वर राखे पनि आखिरमा फाइदा आफूलाई हुन्न भने किन राख्ने त, म आफै प्रयास गर्छु भनेर मैले धेरै स्ट्रगल गरेँ, धेरै एल्बम गरेँ, कुनै सफल भएन, कुनै सफल, तर स्ट्रगल गर्न छोडिनँ।
उस्तै
12 वर्ष पुगिसक्दाखेरि पनि मेरो स्ट्रगल चाहिँ सकेन। हुन त धेरै कुराहरू गाउँबाट ए रामजी हल्लिएर रमाइलो गरेर हिँडेको छ, के गरेको छ, घरमा टचर हुन्छ नि त। मसँग सँगै पढेका साथीहरू कोही लाउरे, कोही विदेश जाने, पोखरामा घर सर किन्ने, घर बनाउने होइन। रामजी त तेरो छोरा त हल्लिएर हिँड्या, के गरे, रमाइलो गरेर हिँड्या, त्यही खालको एक खालको टर्चर घरमा पनि पर्ने।
केही छैन।
तैपनि मैले चाहिँ आफूलाई कति पनि मनलाई चाहिँ हल्लाइनँ होइन, त कन्टिन्युटी अब यसमा चाहिँ लागेँ। र पछि पछि ल जे परे पर्ला आफ्नो स्वरभन्दा अरूको स्वर नराख्ने।
हामी यो कुराबाट पनि के बुझ्न सक्छौँ भने सफलता पाउनु छ भने निरन्तरता चाहिन्छ, सङ्घर्षबाट हार हरेस कहिले खानु हुँदैन। अनि दाइको यो गीतहरूलाई प्राय पुरानो जेनेरेसनले भन्दा नयाँ जेनेरेसनले बढी रुचाएको हो।
बिचमा चाहिँ के भयो भने अब मान्छेलाई अलिकति धेरै भएपछि नयाँ चिज खोज्छ नि त होइन, हामीलाई पनि त्यही हो, जति खाँदाखेरि अब अर्को चिज टेस्ट फरक फरक लिन मन लाग्छ। त्यति बेला अब मेरो लक पनि होला, मेरो समय आएर पनि होला, या गीत पनि राम्रो बन्यो। एउटा गीत बनेको थियो मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। र मन्जु गौतम हुनुहुन्छ हाम्रो यता काठमाडौँ काठ क्षेत्रको गायक।